हेलो, गुड मर्निङ सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ यो अन्तिम है राम मन्दिरको अन्तिम झलकहरू तपाईँहरूमाथि प्रस्तुत गरिरहेको छु, सबैलाई देखाउँदै है। र मेरो साथीभाइहरू पनि यहाँनिर हेर्नुहोस् है, मैले चाहिँ अब मेरो साथीभाइहरूलाई देखाउँदै मैले आजको भिडियो है मैले प्रस्तुत गरिरहेको छु। र यहाँ चाहिँ हाम्रो अब साथीभाइहरू, दिदीबहिनीहरू है, सबैजना प्रसादहरू, चियाहरू, अब के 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 खाँदै राम मन्दिरको यसको बेलामा है अवसरमा मैले भिडियो बनाइरहेको। अन्त यहाँ चाहिँ मेरो मामाको छोरीको नानी हेर्नु न कति क्युट छ है। अन्त उनीहरूलाई भिडियो गर्दै मैले चाहिँ यसो अब है सबैलाई देखाउँदै यहाँबाट यति त हो, ऊ पर हो राम मन्दिर, त्यहाँदेखिको ती त हो भन्दै देखाउँदैछु होइन। यो चाहिँ लास्ट दिनको हो नि त, अलिअलि रहल पहल लास्ट फर्स्ट सेकेन्ड थर्ड गर्दै मैले धेरै नै हालिसकेँ। अन्त यहाँ काम गर्नेहरू पनि धेरैजना हाम्रो दादाहरू, मामाहरू है, मेरो भदैहरू, मेरो भाइहरू, मेरो दाजुहरू सबैजनाले सेवा गरिरहेको छ है। साथीभाइहरू सबैजना एकदम मस्त भएर यहाँनिर सेवा गरिरहेको छ है सबैजना। अन्तखेरि यो पप्पुको घर पनि देखाउँदै, अन्त पप्पुले पनि पुरा हेरिदिँदैछ होइन लखनऊबाट। अन्त ऊ मेरो मामाको छोरीको नानी चाहिँ है एकदम खुसी भइरहेको छ है। नानीहरू कति खुसी हुन्छ नि अब हेर्नु न, यता हेर्न बाबु भन्दैछु होइन मैले, यता हेर्न नानु भन्दैछु। अन्तखेरि उसलाई चाहिँ बाहिरको दृश्य हेर्नु एकदम मन परिरहेको छ नि त। अन्तखेरि त्यहाँदेखिको अब बडीले बोलाउँदैछ हौ, हेर न उता भन्दैछ होइन। यहाँ हाम्रो सोल्टी, माइला सोल्टी, अब माइला सोल्टीले पनि यता अर्पणालाई के भन्दैछ होइन, कहिले फर्किने के हो भन्दै सोध्दैछ होइन। अन्त अब राम मन्दिर अब तपाईँहरूलाई थाहा भयो होइन, राम मन्दिरको उद्घाटन पूजा चलिरहेको छ, अन्त भजन कीर्तन त लागेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर चाहिँ भाइरसको डर हुन्छ है, यहाँ कपिराइट भनेर लेखिहाल्छ नि त, यस्तो दुःख गरेर होइन बनाएको हुन्छु। अन्त हाम्रो यहाँनिर है सबैजनाले नै कामहरू गरिरहेको छ होइन। मेरो छोरी, मित छोरी ऊ प्रसाद लिएर आएछ, आमा हेर्नुहोस् न भन्दैछ है, कति राम्रो देखेछ साडीमा मेरो छोरीलाई है, सुजातालाई भन्दैछु। अन्त यहाँनिर हेर्नु न सबैलाई देखाउँदै चाहिँ म अब फेरि पवन भाइ है, पवन भाइले पनि प्रसादहरू लगेर जाँदैछ होइन। अब घरमा जानेहरू लानेहरूलाई चाहिँ प्रसाद हो नि त त्यो चाहिँ। अब यहाँ आउने त भण्डारा खाइहाल्छ होइन, घरमा लानेहरूलाई प्रसाद भन्दै। अन्त यहाँ हाम्रो शिव मामाहरू सबैले होइन, यहाँ अब सबैजनाले नै यति राम्रो सेवाहरू गर्दैछ नि। अन्त यहाँ चाहिँ अब सब्जीहरू है काटकुट गर्ने हाम्रो दिदीबहिनीहरू, अब सबैजना बुहारीहरू, बहिनीहरू सबै, मेरो दिदी है बढेको छैन, अन्त हँसाउँदैछ है, हाँस्दै पनि छ है। अन्त लु है अब भन्दै आलुहरू तासिँदैछ, कसैले कामहरू गर्दैछ होइन। अन्त ऊ हाम्रो सरिता भाउजूले पनि के नि के कुनि के भन्दैछ। अन्त सबैजनालाई देखाउँदै है म चाहिँ यहाँ बबिता दिदीहरू छ, अब सबैजना यसरी है काममा जुटिरहेको छ। अन्त मैले चाहिँ लु है एउटा मेमोरी हुन्छ सबैजनालाई भन्दै भिडियो गर्दैछु होइन। अब एउटा मेमोरी हो नि त, स्विट मेमोरिज। यो चाहिँ अब राम मन्दिरको अन्तिम भाग हुन्छ सायद है, त्यस्तै लाग्दैछ। अन्त यहाँ यी हाम्रो पवन भाइहरू एकदम उहाँहरू खटिनु भएको है एकदमै। यहाँनिर पनि हाम्रो साथीभाइहरू यहाँनिर पनि एकदम उयो गर्नुमा, टिका प्रसाद बनाउनुमा है एकदम मस्त भइरहेछ। अन्त त्यहाँदेखिको यहाँ पनि अब सबैजनाले गर्दै रहेछ भन्दै, अन्त ए हुन्छ हुन्छ दिदी अहिले बात मारौँ भन्दैछ होइन। यहाँनिर मेरो माइली दिदीहरू पनि टिकाहरू बनाउनुमा मस्त छ होइन। यहाँ सबैजना यसरी मस्त भएर सबैजनाले होइन अब आफ्नो आफ्नो कार्यहरू गरिरहेको छ। अब यो घर लाने प्रसादको टिका हो भन्दैछ। यहाँ अर्पणा बहिनीहरू सबैजना सबैजना कस्तो राम्रो। अन्त यहाँ हेर्नु न, वाउ, यो नानी चाहिँ मलाई यति मनपर्छ कि हाम्रो दीक्षेन बुहारीको नानी, राकेशको छोरा, अन्त यहाँ चाहिँ रुक्सानाको छोरा है। बेलुका बेलुकाखेरिको यो चाहिँ कि, अन्त मैले बेलुका बिहान दिउँसो गर्दै खिचेको हो नि त यो चाहिँ। अन्त यो भण्डारा चाहिँ यिनीहरूले खाँदै रहेछ, बेलुका खाना यो चाहिँ है। अन्त कस्तो मिठो गरेर खाएको भगवान्, यो नानीलाई त मुकबाङ गराउनु मन पर्यो भने जस्तो लागेको कि प्रसाद हो नफ्याली खानुपर्छ भन्दै खाँदैछ। अनि यहाँ पनि मेरो पुच्चुहरूले पनि खाँदैछ है, मेरो भदैनीहरूले पनि। अन्तखेरि यहाँ चाहिँ सरोजले खाँदैछ होइन, सरोज भाइले खाना खाँदैछ। अन्त यहाँनिर पनि छ मेरो भदैनीहरू भन्दैछु। अन्त यिनीहरूले के मजाले खाएको खाना, वाउ मुकबाङ गर्दैछ हाम्रो भदैहरूले भन्दैछु होइन। कस्तो राम्रोसँगले खाँदैछ नि त नानीहरूले, अब हाम्रो भाइको नानीहरू होइन, यति मिठो गरेर खाँदैछ। अन्त उसको आमा चाहिँ उता बाहिर हुनुहुन्छ र उसको आमाले पनि धेरै मेरो भिडियोहरू हेरेर कमेन्ट गर्नुहुन्छ नि त। अन्त उसको छोरालाई मैले खिचिदिएको क्या, यति मजाले हातले के मजाले खाएको भन्दै है। उतापट्टिको चाहिँ दीक्षेन बुहारीको आमा ए नानी हो है।
यतापट्टिको चाहिँ रुक्सनाको है। अन्त उतापट्टिको रातो थालमा खानेको चाहिँ आमा बाहिर छ भनेको नि, बाहिर हुनुहुन्छ र उहाँले भिडियो हेरेर एकदम आफ्नो छोराको यति मजाले खाएको, आमाहरूलाई त खाएको कस्तो मनपर्छ नि है, कस्तो मिठो गरेर खायो मेरो भदैले, वाउ भन्दैछु होइन। यति मिठो गरेर खायो कि यसो भन्नु हुँदैन, आन्टी फ्याल्नु हुँदैन नि त, प्रसाद हो नि त है भन्छ। कस्तो मजा लागेको, बोली पनि यति मिठो होइन, खानु पनि यति मिठो गरेर खाएको। अन्त यहाँ चाहिँ काम गर्नेहरू मजाले कामहरू गर्दैछ होइन। पकाउनु तुलाउनु चाहिँ हाम्रोतिर चाहिँ केटाले नै गर्छ, केटीहरूले गर्दैन है। केटीहरू चाहिँ काटकुट यताउति मात्रै हो। अन्त त्यसले गर्दा चाहिँ अब केटाहरूले नै बेसी उयो गरिदिन्छ। अन्त यहाँ सुनिल मामा चाहिँ हतपत फोटोमा आउनु मान्दैन कि, आज त भिडियोमा आयो है, अब के गर्नु, अब उसलाई छ भनेर नखिच्नु भएन। अन्त सबैको एउटा मेमोरी हो। अन्त काम गरिदिएको म त खिच्छु भन्दै खिच्दैछु। अन्त मेरो पनि अनुहार देखाउनुहोस् बेला बेला भन्दै देखाउँदैछु होइन। त्यहाँदेखि यहाँ अपेक्षा पनि रहेछ। अन्त लु फेरि पर गएँ है, पर गएर अन्त यहाँनिर चाहिँ हाम्रो एमटी दादाहरू, बडाको छोरा है, मेरो दादाहरू, यसरी दादाहरू उयोहरू बसेर चाहिँ यहाँ घरमा लाने प्रसादको लागि चाहिँ उहाँहरू बस्नु भएको रहेछ होइन। अन्त मैले बाजेलाई नमस्ते बाजे भने, त्यहाँदेखिको यहाँ फेरि राधे राधे भने हो। त्यहाँदेखिको ल ल एकदम बिजी है बिजी भन्दै मैले होइन। त्यहाँदेखि नानीहरू पनि आउँदो रहेछ। अन्त म मेरो मित छोरा है, साइरा मामा भने होइन, साइरा भने मेरो मित लगाएको, पहिला तपाईँहरूलाई मेरो योभन्दा अगाडिको भिडियोमा भनेको छु होइन। यी क्युट क्युट हाम्रो भदैनीहरू है, यति राम्री राम्री, हेर्नु न कति राम्री राम्री छ है। अन्तखेरि यहाँ मेरो बहिनीको छोरी पनि छ, मेरो अगाडि अगाडि मेरो पुच्छर है, म जता जान्छु त्यता आइरहन्छ। अन्त यो मेरो पुच्छर हो भन्दैछु होइन। अन्त यहाँ चाहिँ राम मन्दिर लो है, अब यो त अन्तिम पार्ट हो मेरो यो राम मन्दिरको, तपाईँहरूले दर्शन गर्नुहोस् है भन्दैछु होइन। बाहिरैबाट भए पनि दर्शन गर्नुहोस् तपाईँहरूले भन्दैछु। अन्त यस मम्मी, ठुलो मम्मी भन्दैछ हो, खुसी हुँदैछ मेरो बहिनीको छोरी। अन्तखेरि यहाँनिर चाहिँ ए यतापट्टि चाहिँ होम गर्नेहरू बनाएको रहेछ, होमको लागि फिट्दै रहेछ हाम्रो कल्याण दाजुले भन्दैछु होइन। कल्याण दाजुले फिट्नु हुँदैछ। अन्त ए बहिनी हेर है होमको देखाऊ है भन्दैछ होइन। अन्त मैले हाम्रो हाल्यो कि हालेन होमको भन्दैछु। अन्त नानी ल्याउनु गएको छ भनेर, नानीलाई ल्याउनु पठाउनु नि भन्दैछ होइन। अन्त पठाएको छु भनेर भने, अन्त लु म खिच्छु ल यो भनेर, यो होमको छ होइन। यसमा चाहिँ पैसाहरू हाल्नु हुँदैन, फुलहरू हाल्नु हुँदैन अरे है। माइजूलाई पनि अलिकति देखाइदिएँ। अन्त यहाँ चाहिँ यी पूजा हुँदो रहेछ, हाम्रो कालेबुङको ज्वाइँ पनि त्यसरी बस्नु भएको रहेछ। पहिल्यै पहिला लागेछ हौ पुजारीहरूले त भने होइन। उतापट्टि चाहिँ पहेँलो लाउने मेरो भदै दाजुको छोरा। अन्त यो नमस्ते राधे राधे भन्दैछ हाम्रो कालेबुङको ज्वाइँले होइन। अन्त दुईजना ऊ पण्डितजीहरू जौले जस्तै भएर बसिरहेको छ है। यहाँ चाहिँ होम गर्ने नि त, अन्त होम गर्ने जग्गा हो है। यति मजाले अब भगवान्को है ध्यानमा योपालि त रामनवमी यति मजाको भयो नि आफ्नो गाउँमा भएकोले गर्दा। तपाईँहरूको पनि कमेन्टहरू पढेर यति मलाई खुसी लाग्यो कि मेरो हृदयमा भगवान् छ, भगवान्लाई खुसी पार्नुभयो भनेर सम्झिन्छु। लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है ल। लाइक सेयर कमेन्ट त गर्नै पऱ्यो नि त होइन। आफ्नो समाज हुन्छ, आफ्नो साथीभाइ हुन्छ, आफ्नो इष्टमित्र हुन्छ, उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् है, तपाईँहरूको धर्म हो भन्दै है। तपाईँहरूले आफूले मात्रै पुण्य कमाउनु हुँदैन, सबैलाई गर्नुपर्छ नि त। आन्टी भन्दैछ हौ, ए त्यो त पुजारी है, अब त एकदम ध्यानमा बस्नुपर्छ है भन्दै हँसाउँदैछु मैले होइन। ठिकै छ ठिकै छ भन्दै यस्तो गर्दैछु। अन्त अब होमहरू गर्नुको लागि बसिरहेको छ है। अन्त त्यहाँदेखिको अब अरू सबै आफ्नो काम काममा छ। अन्त म चाहिँ होइन अलिकति भित्रको पनि दर्शन पो देखाइदिनु पऱ्यो भनेर यहाँ भगवान्हरूको दर्शन गरेँ। हाम्रो बुहारीले पूजा गर्नु हुँदै रहेछ होइन। बिहान बिहानखेरिको हो नि त, अन्त मान्छेहरू त बेसी आइपुगेको छैन होइन। योभन्दा अगाडि पछाडि यो त फिफ्थ भएको हो है, जम्मा सिक्स्थ हो। तर मैले एउटा चाहिँ हेर्नै पर्ने भन्ने चाहिँ लक्ष्यवतीको है। यहाँ माइजूहरू सबैजना यसरी बसिरहेछ, माइजूहरू पनि खुसी भएर एकदम भगवान्को ध्यान गरेर बसिराख्नु भएको छ है। दिदीहरू बहिनीहरू सबै सबै दाजु बहिनीहरू दिदीभाइहरू सबैजना बसिरहेको छ है एकदमै मजाले। अन्तखेरि अब भर्खर भर्खर थुप्रिँदैछ भक्तजनहरू, यो चाहिँ बिहान बिहानखेरिको है। अन्तखेरि यहाँ सङ्गीता सोल्टिनीहरू पनि आइपुग्नु भएछ होइन, हाम्रो माइजू है अब आइपुग्नु भएछ। यसरी पूजापाठ गर्नुहुँदैछ। धनसिंह दाजुहरू यसरी बसिराख्नु भएको छ है। सबैजना यसरी बसेर अब भगवान्को ध्यान गरिरहेको छ। र अन्तिम हो नि त, मैले गुरुजीको पनि दर्शन गराउँछु है। हाम्रो महेश गुरुजी जो चाहिँ व्यास गुरु हुनुहुन्छ है, उहाँको मुखवृन्दबाट तपाईँहरूले सुन्नुभयो भने त वाउ यति मुग्ध हुन्छ नि। हुन त जुनै पनि गुरुहरूको अब यति राम्रो हुन्छ है, राम्रो हुन्छ, अब सबै सबैको नै राम्रो लाग्छ होइन। भगवान् भनेको अब सबैलाई नै राम्रो लाग्छ, तर भगवान्को चाहिँ कतिले हेर्दै गर्दा स्किप चाहिँ गर्नु हुँदैन अरे क्या। अब सबै कुरो हेर्नु पर्छ अरे भनेर चाहिँ भनिन्छ है। र हेर्नु न फुल वा है, गुरुहरूलाई लगाइदिने रहेछ भन्दैछु होइन। त्यहाँदेखिको हाम्रो बुहारीहरू पनि बसिरहेको रहेछ। अन्त यहाँ हेर्नु न, अब यहाँनिर होमहरू गर्ने के गर्ने यस्तो जग्गाहरू पनि छ है भन्दै देखाएँ। त्यहाँदेखि यहाँ भित्रको पनि यसरी दर्शनहरू गराउँदै होइन, प्लाट प्लाट अब छिटो छिटो गर्नु पऱ्यो नि त। अन्त रामजीको दर्शन होइन, यहाँ लक्ष्मी नारायणको दर्शन। अब यो त अन्तिम हो है, तपाईँले राम्रो हेरेर चाहिँ तपाईँको पनि आफन्तहरूलाई, आफ्नो इष्टमित्र साथीभाइलाई पनि यसो दर्शन गराउनुहोस् है, त्यो त एकदम आफ्नो भाग्य पत्ता भन्दैछु। अन्त यहाँ चाहिँ अब है, अब यो यहाँ चाहिँ अब उयो गर्ने उयो गरिरहेछ है, कतिले पुरा खटेर है चन्दाहरू डोनेसनहरू उठाइदिएर कस्तो कस्तो गरेको हो नि त, त्यसले गर्दा सबलाई सम्मान दियो है। त्यो चाहिँ एउटा कृतज्ञता भन्ने जनाउनुपर्छ। अन्त यहाँ हाम्रो दिदीहरू होइन, अन्त सबैलाई नानीहरू आफ्नो आफ्नो नानीहरू पनि चेपिरहेको छ होइन। यी मैले पाएँ है भगवान्को आशीर्वाद भन्दै अमितले पनि उयो गर्दैछ होइन। अन्त यहाँ फेरि हाम्रो रञ्जित दादा आइपुग्नु भएछ। वा, रञ्जित दादा त यति राम्रो हुनुहुन्छ नि, अब लेबुङमा उहाँको घर छ है, यहाँ पनि अब मूल घर त यतै हो, जन्मथला त यतै हो, तर अब उहाँ पनि अब अहिले त है उहाँको अब उहाँ चाहिँ आर्मी उयो नै हो अब, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ उतै अब लेबुङमै जग्गा जमिन किनेर गरेको, उहाँलाई पनि सम्मान जनाउनु भयो है। सहयोग गर्नेहरूलाई चाहिँ धेरै नै धेरैलाई नै अब सम्मान, सबैलाई नै सहयोग गर्नेहरूलाई चाहिँ सम्मान जनाउनु भयो। कतिजना नआउनु भएकोलाई त कसरी सम्मान जनाउनु है। र कतिजनाले आफ्नो कार्यहरू पुरा आफ्नो घरको सबै छोडेर पनि उयो गरेको नि त। भाइले लु को को छ यसो बोलाउँ है भन्दैछ होइन, अब को कोलाई दिनुपर्ने भन्दैछ। अन्त यहाँ रञ्जित, हाम्रो रञ्जित छोरा भन्छु म, खास त सोल्टी हो मेरो माइली दिदीको चाहिँ जेठाजु हो, तर उहिलेदेखि नै मलाई अब आन्टी आन्टी भन्छ नि जिस्काएर, अन्त म पनि छोरै भनिदिन्छु है। खासमा अन्त साइनोले त उतै जितेको छ र पनि मलाई चाहिँ एकदमै फेभरेट हो नि त। उहाँको वाइफ जो चाहिँ सुबा दिदी हुनुहुन्छ, उहाँ चाहिँ मेरो एकदमै फेभरेट दिदी हो नि त है। अन्त एकदमै मलाई मनपर्छ, माया गर्नुहुन्छ ऊ र म त एउटै दिदी बहिनी जस्तै है, सुबा दिदी र म। अन्त यो मेरो पनि फेस देखाउँदैछु भन्दैछु। अन्त यहाँ बुहारीहरूलाई पनि यता हेर न बुहारी भन्दैछु होइन, लु एउटा फोटो पनि खिच्छु यहाँबाटै भन्दैछु। यहाँ बुहारीहरू कति राम्री राम्री बुहारीहरू है। अन्त हेर्नु न कस्तो मजाको निक्लियो भन्दै अन्त देखाइदिएँ। अन्त अब सबैलाई खिच्दै अलिअलि यो चाहिँ अब लास्ट मेमोरी हो नि त भन्दैछु होइन, अब एउटा मेमोरी हो भन्दैछु। अन्त यहाँ यी हाम्रो मुस्टेहरू पनि रहेछ, ऊ प्रेमिका मेरो साथी, ऊ अब बुवा लु हामी तिनजनाको पनि निकालौँ ल भन्दैछु होइन। प्रेमिका पनि आइपुगेछ पछि मैले देखिनँ है, अहिले पो देखेँ ला। अब त्यस्तै हुन्छ होइन, भिडभाडमा त्यस्तै हुन्छ नि त, मन दुखाउनु हुँदैन, कतिलाई देखेर पनि नदेखे जस्तो हुन्छ। अब लड्डु हेर्नु न वाउ भन्दैछु होइन, भगवान्को लड्डु भन्दैछु। अन्त म त के खिची खिचेँ त्यो त है। अन्त हाम्रो दिदीहरू चाहिँ सेवा गर्दै रहेछ, दिदीले चाहिँ के के गर्ने यिनीहरू सेवा गर्दै रहेछ है, यो भाँडा धुनेमा पनि अलिअलि गर्छु हौ भनेर कि। अन्तखेरि सबले सेवा गर्दै रहेछ। अन्त सेवा गर्दै यहाँनिर चाहिँ अब सेवा गरेको पनि अलिअलि खिच्नुपर्छ हौ भन्दै खिचेँ होइन यहाँनिर। अन्त त्यहाँदेखिको सबैजनाले यसरी सेवाहरू गर्दैछ, भण्डाराहरू खाएको उयोहरू। त्यहाँदेखिको यहाँनिर अब कतिले लु अब हाम्रो पालो है भन्दैछ, पालो पालो गर्नुपर्छ भन्दैछ होइन, त्यस्तैहरू गर्दैछ यहाँ। अन्त त्यहाँदेखि फेरि यहाँबाट चाहिँ यति राम्रो देख्छ हेर्नु न भनेर मैले चाहिँ भिडियो गरेको क्या। अब यो चाहिँ बिहान बिहानखेरिको, अब यो बिहान बेलुका 12 बजी त्यस्तै गर्दैछु नि त, फेस पनि देखाउनुपर्छ हेर्नु न, फेरि खिचेर हालिदियो भन्छ भन्दै गर्दैछु। तर मैले मात्रै त्यो सोचेको हो कि कतिजनाको त भिडियो हुँदैन, यी सबैजना थुप्रिँदैछ है। अब मन्दिरमा यसरी थुप्रिन्छ, अब थुप्रिनु पऱ्यो नि त। यी नालहरू पनि बजाउँदैछ। यो चाहिँ हाम्रो अब है यहाँ गाउँको साई समिति भनौँ न है, अब गाउँको एउटा समिति नै भनौँ, उहाँहरू आएर अब उयो गर्दैछ। यहाँ सरोजले अब गाउनुको लागि हेलो हेलो भन्दैछ होइन, टेस्टिङ गर्दैछ। यहाँ मेरो साथी, अन्त मेरो साथीहरू, मेरो बहिनीहरू, मेरो दिदी बहिनीहरू, भाउजूहरू होइन, सबैजना यसरी भजन गाउनु बसिरहेको छ है, एकदमै मजाले। अन्त गीतलाई भजन चाहिँ लागिरहेको छ, त्यसले गर्दा मैले भोइस क्लिप गर्नु पर्यो है। अन्त तपाईँहरूलाई त वाक्कै पनि लाग्छ होला घरिघरि त, तर वाक्कै नमान्नु होला है। तपाईँहरूले चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। यी भजन स्टार्ट भयो नि भन्दैछु होइन। यति राम्रो भजनहरू म सबै सर्ट भिडियोमा हाल्छु, तपाईँहरूले सर्ट भिडियो पनि हेरिदिनुहोस् ल भन्दैछु होइन। अन्त त्यहाँदेखि सबैजना मग्न भएर भगवान्को ध्यान गरेर बसिरहेको छ होइन। भगवान्ले चाहिँ त्यही भन्नुहुन्छ नि त, सबै यही हो नि त स्वर्ग, अब स्वर्गको जिन्दगी भनेको चाहिँ यही हो होइन। अन्त हाँसी खुसी साथ एकदम कसैलाई सम्झिनु छैन, कसैको दुःख कष्ट केही छैन होइन, यस्तो मजाको जिन्दगी भन्दै अब 3 दिन त एकदमै रमाइलो दिनहरू भयो नि त। अन्त मैले चाहिँ एडिट गर्दा पनि म त स्वर्गमा पुगेको जस्तो भएँ है। यी भगवान् हेर्नु न, वाउ भगवान्, भगवान् सबलाई आशीर्वाद दिनु है। जतिजनाले पनि मेरो भिडियो हेरेर मिठो मिठो कमेन्ट गर्छ उहाँहरूलाई आशीर्वाद दिनु है भन्दैछु होइन। यो चाहिँ बेलुका बेलुकाखेरिको है फेरि होइन, अब पूजाहरू सकेर, लास्ट दिनको पूजाहरू सकेर चाहिँ बेलुका कति बजी भने 6 बजीको होला यो, 6 बज्नु आँट्दाखेरिको हो भजन। अन्तखेरि भजन हुँदैछ यति राम्रो। अन्त लास्टमा सकेछ, अब लास्टमा सकेको फेरि मैले बिचमा हालेछु, अब नाच्नुपर्छ हौ एकछिन तबै त उयो हो भनेर त घुमको भैयाहरू पनि आउनु भएको थियो है, उहाँको भाबीहरू आउनु भएको थियो। अन्त उहाँलाई चाहिँ बेन्चीमा राखेर है, लु तपाईँहरू पनि हेर्नुहोस् ल भनेर त्यहाँनिर राखेर चाहिँ हामी नाच्नु थाल्यो है। नाच्दैछ किनभने रामनवमी हो, अन्तिममा त खुसी हुनु पऱ्यो नि त होइन, त दुःख पनि लाग्दछ पूजा सक्दाखेरि त, र पनि दुःख लाग्यो भनेर ननाच्नु भएन। अन्त नाचेको नाचेकै नाचेको नाचेको छौँ होइन, मजा मान्दै नाचिरहेको छौँ, नाच्ने नाचिरहेछ है, गफ गर्ने गरिरहेको छ, यस्तै यस्तै छ। अन्त ऊ सरोजले हेरिरहेछ हो, सरोज भाइले पनि त्यो ट्र्याकमा क्या उयो गरिरहेको छ। अन्त त्यहाँदेखिको ऊ भैयाहरू भाबीहरू, ऊ फेरि हाम्रो माइजू त बिचमै बसेर नाच्न थाल्यो है। त्यसरी गर्नुहुन्छ अब मजा मान्दै है, रमाइलो गर्दै। अन्त त्यहाँदेखिको सबैजना लु नाच्नुपर्छ है भगवान्को उयसमा, मान्छेको बिहा बुटोलमा मात्रै होइन, भगवान्कोमा पनि नाच्नुपर्छ, आफ्नो शरीरको पनि एक्सर्साइज हुने होइन, आफूलाई रमाइलो पनि लाग्ने, भगवान् पनि खुसी हुने भन्दैछ। अन्त कल्की देव है, जो चाहिँ विष्णुको अन्तिम उयो है, के अरे अवतार भन्दो रहेछ। अन्त ऊ विष्णु भगवान्कै अवतार राम पनि हो भन्दै देखाउँदैछु होइन। भगवान्ले रक्षा गरोस्, सबैको इच्छाहरू पुरा होस् भन्दै, नौग्रह शान्ति होस् भन्दै, लक्ष्मी नारायणले साथ दियोस् भन्दै होइन, सबै सबैलाई आशीर्वाद दियोस् भन्दै मैले देखाउँदैछु। हजुरहरूलाई देखाएको, मैले त दर्शन गरिरहेकै छु है। र तपाईँहरूलाई पनि कतिजना खुसी भयो, हाम्रो उपकारहरू पुरा खुसी भइरहेछ होइन, हाम्रो पप्पुहरू पुरा खुसी भइरहेछ, त्यसको लागि एकदम मलाई पनि खुसी लागिरहेछ। सबै साथीभाइहरूलाई पनि। अन्त यहाँ म्यासेज गऱ्यो भने त हेऱ्यो भन्ने हुन्छ है, म्यासेज गरेन भने त थाहै हुँदैन कसले गर्यो गर्यो, कसले हेऱ्यो हेऱ्यो होइन। र ऊ नाच्दैछ, अब एकदमै रमाइलो गर्दै नाच्दैछ होइन, नाचिरहेको छ। नाच्नुपर्छ हौ एकछिन त सबैजना भन्दै है। अन्त भैया पनि उयो गर्दैछ। अन्त यसरी अब नाच्दै उयो गर्दै राम राम मजा मान्दै होइन, रमाइलो गर्दै गर्दैछ। कला दिदीहरू पनि नाच्दैछ, नाचौँ है बहिनी नाचौँ भन्दैछ, हुन्छ हुन्छ भन्दै म पनि हल्लिँदै नाचिरहेको छु। भाभी भैयाहरू आयो होइन। अन्त लु है तपाईँहरूले कस्तो लाग्दैछ, म राम्रो लाग्दैछ भन्दै हँसाउँदैछु होइन। अन्त त्यहाँदेखिको अब रामायण यसरी रामको उयो गर्दैछ, लु नाच्यो मेरो साथीहरू है, मेरो साथीहरू पनि नाच्दैछ। अन्त रमाइलो गर्दैछ, म पनि नाच्छु अब, म चाहिँ अब नाच्छु भन्दैछु होइन। म पनि एकपट्टि फोन राखेर नाच्दैछु। अन्त कस्तो मजा आउँदैछ होइन, बेलुकाको यो। अन्त भैयालाई मजा लागेछ, थपडी मार्दै हेरिरहेको छ होइन। ऊ नानीसँगै मेरो बहिनी पनि नाच्दैछ, मामाको छोरी पनि यसरी नाच्दै, त्यहाँदेखिको फेरि नाच्दै अब फेरि कोहरू आयो भन्दैछु होइन। ए कोहरू आएछ भन्दै अब राहुलहरू को भन्दै थियो भन्दै हँसाउँदैछु होइन। उहाँ पनि एउटा डान्स पुरा नाच्नुहुन्छ अरे, यस्तो अरे भन्दैछ। त्यसो गर्दै लु चियापानी खाने भन्दैछ, चियापानीहरू दिँदैछ होइन। अन्त त्यहाँनिर पनि चियापानीहरू दिँदैछ, नाच्दै पनि गर्नुपर्छ है, गीतै राम्रो भएन हौ, भजनै राम्रो भएन हौ भन्दैछ होइन। अन्त त्यहाँदेखिको लु अब चाहिँ यस्तै गर्नुपर्छ भन्दै गर्दैछ। अन्त सबैजनाले आफ्नो आफ्नो ट्र्याक हेरौँ न त भन्दैछ। अन्त प्रेमिकासँग एकछिन बात गर्दैछ होइन भैया चाहिँ। अन्त प्रेमिका मेरो साथीसँग बात मार्दैछ है। अन्त त्यहाँदेखिको त्यसरी नै अब उसको नानीको चाहिँ 3 तारिक बिहा अरे नि त। अन्त त्यसले गर्दा त्यो निम्तोको लागि कुरा गर्दैछ। अन्त यता रामजीलाई पनि मैले देखाउँदैछु होइन, रामजी रामजी। अन्त लु मैले चाहिँ भिडियो लु मेरो पनि भनेर मैले खिच्नु दिइराखेँ। अन्त नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन भन्नेमा नाच्दैछ होइन। भजनहरू कस्तो मजा मजाको भजनहरू थियो होइन, नाच्दै उयो गर्दैछ, रमाइलो गर्दैछौँ होइन। मजा आउँछ नि त साथीभाइहरूसँग, अब यस्तै हो जिन्दगी होइन। जिन्दगीलाई नै, जिन्दगी चाहिँ यसरी जिउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यो ढुमसुम भएर के गर्नु होइन। अन्त भाइले चाहिँ लु अब प्रसादहरू रेडी गर्नु दिनुपर्छ लानेहरूलाई जानेहरूलाई भन्दैछ होइन। अब रात पनि पर्दै गयो, त्यस्तो भन्दै गर्दैछ। अब त्यही हो जिन्दगी भन्दै होइन। र नाच्दैछौँ हामी चाहिँ, रमाइलो गर्दैछौँ है। अन्त कतिजना चाहिँ भण्डारा खान जानुभयो कि, हामी चाहिँ एकछिन है नाचेर जाउँ न है भन्दैछौँ होइन। अन्त यस्तै प्रकारले रमाइलो गर्दैछौँ। हरे राम हरे राम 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 भन्दै श्रीकृष्णको भजन, श्री रामजीको भजन है गर्दै नाच्दैछौँ। अन्त त्यहाँदेखिको कति हाम्रो दादाले चाहिँ बाहिरबाट हेरिरहेको छ है। मेरो दादाले पनि ऊ मस्त नि अब है, दुई दिनको जिन्दगानी खैर खोलाको पानी भन्दै क्या। अन्त एक्लै आउनु एक्लै जानु लानु केही छैन भन्ने गीत भजनहरू छ नि, त्यसमा नाच्दै है कति मजाले रमाइलो गर्दैछौँ।
नेक्स्ट भिडियो लिएर आउने छु।
कोही छैन आगे पछि भने जस्तै क्या, अब रमाइलो गर्दै एकदम इन्जोय गर्दै गरी।